यो भिडियो बाबाहरूका लागि सेयर गरिदिनु होला। संसारभरिका बाबालाई समर्पित गर्दै यो भिडियो यहाँहरूमा सेयर गरेका छौँ। हो, यो भिडियो यसकारण सेयर गर्नुहोला, उहाँ कसैको बाबा हुनुहुन्छ, साङ्केतिक भाषामा कुरा गर्दै हुनुहुन्छ, सायद आफ्नो पेट र आफ्नो बाल बच्चाको पेटका लागि सायद मागेर हिँड्नुहुन्छ। दुईटा खुट्टा हिँड्न सक्नुहुन्न, घिसेर हिँड्दै गरेको पवित्र आँखाले जब देख्न पुग्यो र उहाँसँग केही कुरा गर्न मन लाग्यो र उहाँले साङ्केतिक भाषामा कुरा गर्दै हुनुहुन्छ।
छोरा छैन? छोरा श्रीमती सब मर्यो।
दृश्य यहाँहरूले देखिरहनु भएको छ।
अनि दाइ भाइ कोही छैन?
यो राष्ट्रिय टोपी सायद सबै आत्मसम्मानका लागि लाउँछन् होला, फङ्सनल कार्यक्रममा लाउँछन् होला। बाबा भिख माग्दा पनि नेपाली टोपीलाई छोड्नु नभएको यो दृश्य देखाउँदा आफू कानिएर रुन मन लागेको छ। हो, कसैलाई माग्न नपरोस्, कोही छटपटिन नपरोस्।
खाना खाएछ कि नै? खाना
ठिक छ होइन सर?
दारू खुवाइदियो, दारू खुवाइदियो, कसले खुवाइदियो दारू? कहाँ दुख्छ? यहाँ दुख्छ, यहाँ दुख्छ, कहाँ दुख्छ? टुट्यो कि के भयो? के भयो? किन रोएको?
बाणले हानेको।
अब यस्तो माग्नु पर्दैन। सुत्ने, खाने, बस्ने सब व्यवस्था गर्ने। अब नरुने। कहाँ आए अहिले? कहाँबाट आएको? बसमा आयो कि हिँडेर यस्तै गरेर आएको? यसरी हिँडेर आएको? ए टेम्पूमा आयो। कहाँबाट आयो? कति रुपियाँ लियो? पैसा लिएन। टेम्पूमा जाने? होइन होइन, मेरो घरमा पैसा पनि यस्तो पैसा दिन्छु, पैसा यो पैसा ठिक हुन्छ, यो औषधि खाने। अनि म सुई लगाइदिन्छु, दबाई दिन्छु, दबाई खाने। म दबाई खाने।
साङ्केतिक भाषामा उहाँलाई कुरा गरेँ, बुवाले मान्नु भएन, तर बुवाको पछि पछि म लागिरहेँ। सायद यो दुःखबाट उहाँलाई सुखमा परिणत गर्न सकिन्छ कि भनी लागिरहेँ। जसलाई देख्नुहुन्थ्यो हात फैलाउनुहुन्थ्यो र जसले दुःख देख्नुहुन्थ्यो आफ्नो खोल्टीबाट केही रकम निकालेर यसरी नै दिँदै हुँदो रहेछ र उहाँको जीवन यसरी चलिरहेको रहेछ। मलाई कति पनि उहाँलाई छोड्न मन लागेन, उहाँको पछि पछि लागियो र पक्कै पनि बुवाको मन जित्न सकिन्छ र उहाँलाई सहारा घरमा उद्धार गरेर उहाँको जीवनमा केही परिवर्तन ल्याउन सकिन्छ भनेर कोसिस गरिरहेँ। यो बाउनियाको हाट बजारको दृश्य हो। यहाँको एकजना व्यापारीले दुध र पाउरोटी खुवाउनु भयो। उहाँलाई दुध र पाउरोटी दिन अनुरोध गरेँ। जब भोको पेटलाई भोजन मिल्यो, उहाँलाई लाग्यो कि उहाँले मा आयो केही परिवर्तन। थोरै पनि उहाँमा दिएको यो मायाले उहाँमा साँच्चै परिवर्तन आएको महसुस, परिवर्तन थोरै पनि उहाँमा दिएको यो मायाले उहाँमा साँच्चै परिवर्तन आएको महसुस भयो। छटपटेर दिएको पाउरोटी र दुध खाँदै हुनुहुन्थ्यो र आँसु पुछ्दै हुनुहुन्थ्यो। हो, उहाँ पनि त कसैको बाबा हुन्। र सार्वजनिक ठाउँमा मानिसहरू दुःख पाइरहेका छन्।
मलाई त दुःख के लाग्यो भने राष्ट्र पोसाक शिरमा लगाएर ढाका टोपी आज सडक पेटीमा अमानवीय जीवन बिताउने आमा बुवालाई हामीले यस्तो रिक्साबाट उद्धार गरेर सहारा घरसम्म लैजाने बन्दोबस्त गर्यौँ। हो, हामीसँग केही पनि थिएन। यसरी हामीले रिक्साको मान्य व्यक्ति उहाँलाई सहारा घरसम्म पुर्याउने प्रयत्न गऱ्यौँ। हो, उहाँलाई हामीले सहारा घरसम्म यसरी नै रेस्क्यु गऱ्यौँ। उहाँ कसैको बुवा हुनुहुन्छ, कृपया यो भिडियो सेयर गरिदिनु होला, उहाँको आफन्तसम्म पुग्न सक्छ भन्ने लाग्यो र भिडियो सेयर।